Je suis, tu es, je suis भनेको I am, tu es भनेको you are, त्यसको कन्जुगेसनहरू हेर्ने हो आज। र त्यसको लागि I am भएपछि त केही वर्डहरू चाहियो नि त।
हजुर हजुर। हजुर।
त्यसको लागि पहिला हामी सम भोक्याब्स गर्छौँ, त्यसपछि त्यसलाई युज गरेर सिक्छौँ, प्र्याक्टिस गर्छौँ है त।
ए ओके ओके ओके।
होइन, अब फेरि सुरुदेखि हल्का भनिदिइरहेको छु, यसलाई ब्रेकडाउन गरेर। सुरुमा यच र इ आयो भने त्यो साइलेन्ट भइहाल्छ, किनभने यच साइलेन्ट हुन्छ। जस्तै कि साइकोलोजीमा पी साइलेन्ट हुन्छ, फ्रेन्चमा यच साइलेन्ट हुन्छ। किन साइलेन्ट हुन्छ मलाई थाहा छैन, यो हस्बेन्ड भएर हो, वाइफ कहाँ साइलेन्ट भएको। यच इ साइलेन्ट हुन्छ होइन। अनि त्यसपछि ऊको चाहिँ ऊ आउने भयो, इको मतलब अ हो नि त हाम्रो उता, अनि अ साइलेन्ट हुन्छ र ऊ भनेको ऊ आउने भयो, आर भनेको घ, अनि इ फेरि साइलेन्ट भइहाल्यो, अनि ऊ भएर के हुने भयो फेरि ऊ, टोटल के हुने भयो ऊ घु, ऊको मतलब ह्याप्पी, ऊको मतलब ह्याप्पी है त।
ह्याप्पी।
P.
अब यसलाई हेरौँ है त। एफको मतलब फ, ए को मतलब आ, पा,
A.
अनि त्यसपछि टी को मतलब
फा।
त।
त।
टी को मतलब त, अनि आई को मतलब ई। भोक्याब्समा पढाएको थियौँ नि, नवीन ब्रदर याद छ नि?
हजुर हजुर ब्रदर।
आईलाई ई, पा, टी।
आईलाई।
अब जीमा दुईटा रुल छ है त। जीलाई ज पढ्ने भनेको थियौँ, जीलाई जे।
हजुर।
अब रुल्स यहाँ चाहिँ रुल्सहरू गरिदिउँ न त। रुल्स यहाँ चाहिँ रुल्स डिस्कस गरिदिउँ।
रु।
जे ई जीसँग I slash ई आयो भने त्यसलाई के पढ्ने? ज। अदरवाइज एल्स, एल्स अथवा if else, if यो भयो भने if else गरेर के भने ग पढ्ने, ठिक छ? यो भयो है त। यसलाई माथि गरिदिउँ।
हुन्छ।
जसँग आई र ई आयो भने त्यसलाई ज पढ्ने, ग नपढ्ने। नेपालीमा हामी जीलाई ग पढ्छौँ नि त, अदरवाइज ग नै पढ्ने है त। अब यसमा जसँग के आएको छ? यु आएको छ नि त, होइन? त्यसलाई के पढ्नु पर्यो अब? फाती ग पढ्नु पर्यो कि परेन?
पर्यो।
अनि त्यसपछि ग, होइन? त्यसपछि बाँकी गयो ई को उ, अनि ई त साइलेन्ट भइहाल्यो होइन? के हुनुपर्ने हो? फाती गु,
फातिगु।
तर हुन्छ यो फाती ग, ठिक छ?
ए हजुर।
फाती ग बुझ्यौ नि कसरी भयो फाती ग?
फातिग।
फाती ग। हामी इङ्ग्लिसमा नेपालीमा सेमै हुन्छ यो फातिगको फ्रेन्चमा।
फातिग।
फातिग means tired, to a fatigue. यति बुझ्यो? केही छ समस्या यसमा?
छैन।
ई भनेको अ नै हो होइन र?
ई भनेको अ,
फातिग।
फातिग।
फातिग, फातिग, फातिग,
फातिग।
फातिग।
फाटिसक्यो, टायर्ड भइसक्यो मान्छे।
फातिग।
अर्को छ मल, यमबाट के गर्ने?
म।
म, ल एकजना भनौँ त, नवीन ब्रदर ट्राई
मा।
हजुर।
गरौँ त। यमबाट,
एमबाट मा।
म, एबाट आ,
आ हजुर।
अनि एलबाट
ल।
ला ल कि ला हो यो?
ल, ल मात्र, अनि एबाट आ, अनि डीबाट
ओके। आ।
द।
The.
The, ईबाट अ, भनेपछि अ हराउँछ होइन? द र अ गरेर द मात्र लेख्दा हुन्छ कि द र अ लेख्नुपर्छ। क र अ लेख्दाखेरि क पनि अ पनि आउँछ नि सँगै एट्याच,
म द।
तर हामी क नै पढ्छौँ नि त, त्यसै द र अ आए पनि द नै पढ्ने होइन? यो बुझ्यो नि द र अ ई किन गायब भइरहेछ।
हजुर।
हो, किनभने हामी भन्छौँ नि नेपालीमा, कसको छोरा भनेर फादरको नाम लिन्छु, मम्मी त सँगै आउँछ नि त। त्यस्तै द र अ भनेपछि the a बनाइराख्नु पर्दैन क्या। द के हुने भयो टोटल? मलाद।
मलाद।
मलाद मिन्स सिक। कोही छैन नि सिक अहिले?
छैन।
जसवी मलाद, जसवी सिक भन्दा हुन्छ है त। यति बुझ्यो?
मलाद, मालाद।
मलाद।
मलाद।
मालाद।
मलाद हो।
सलाद, सलाद खाएन भने मलाद भइहाल्छ त।
मलाद।
मालाद होइन र? मालाद कि मलाद?
मा मा।
मालाद।
मलाद।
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 मलाद, मलाद, ठिक छ। सलाद पनि खानुपर्ने रहेछ भने बुझ्यो होइन? ल ठिक छ। अब सीको पनि एउटा रुल लेखिदिउँ है त।
फाटिको।
यहाँ रुलमा आएर सीको पनि सेम केस छ। सीसँग I slash ई आयो भने त्यसलाई के पढ्ने? स। अदरवाइज एल्स के गर्नु पर्यो?
क।
एल्स क है त। ठिक छ।
ठिक छ।
अब यसमा अब सीसँग ओ आयो भनेपछि यसलाई क पढ्ने कि स पढ्ने?
को।
क, सीबाट क। अनि ओएनको पनि एउटा रुल्स यहाँ बनाइदिन्छु। यहाँ के हुने भयो? ओएनलाई के पढ्ने भन्दाखेरि ओ, ओ चाहिँ सँगै आउनु पर्यो है। ठिक छ। भनेपछि यहाँ पनि के आयो? सीबाट क, ओएनबाट ओ, के हुने भयो? को।
को।
को, को, को।
को, को।
ठिक छ। अनि को को भइसकेपछि अब अगाडि बढ्नु पर्यो। टीबाट त।
त।
त। एबिसिडीमा उता ते पढेको थियौँ, तर भन्ने बेला चाहिँ जब सेन्टेन्सबाट एट्याच भएर आउँछ मान्छे नर्मल भइहाल्छ। त भनेको तराजुवाला त। ठिक छ। अब इएन आयो, इएन आयो भने फेरि के गर्नु पर्यो? रुल लेख्नु पर्यो, लेख्दै जानु पर्यो। इएन भनेको अ, अ कसरी लेख्ने? कंसवाला अ, क को माथि अ हुन्छ नि, ख, कंस।
चन्द्रबिन्दु भन्नुभएको।
चन्द्रबिन्दुवाला अ।
अ, अ टाइपको।
चन्द्रको बिन्दु। फेरि चन्द्रको बिन्दु साइडमा कसरी चन्द्रको वाइफ होला फेरि।
चन्द्रबिन्दु।
चन्द्रको बिन्दु, ठिक छ। भनेपछि के हुने भयो? को
को
अनि त अनि अ भयो कि भएन? अ लेखिदिन्छु है त। के हुने भयो? को त हो कि होइन? तर टीसँग एन आउँदाखेरि न पनि प्रोनाउन्स हुन्छ।
त।
कोन त। के भन्नु पर्यो? कोन।
केसँग फेरि एकचोटि रिपिट गरौँ न।
जस्तै कि यहीँ लेखिदिन्छु, रुल्समा लेखिदिन्छु। यनसँग टी आयो भने न पनि प्रोनाउन्स हुन्छ, न को नि साउन्ड आउँछ है त। भनेपछि के हुने भयो? को त हो न त खासमा, को अनि यो त हो नि त अहिलेसम्म, हो कि होइन? हो, ठिक छ कि छैन? को अनि यो के हुने भयो? को त। अनि लास्टमा फेरि एउटा टी बाँच्यो, यसलाई के गर्ने भन्ने कुरो थियो होइन?
हिजोको पनि रुल्समा हामी त्यही लेखेर एकदम डिस्कस गरेको थियौँ। नवीन ब्रदर चाहिँ आज आयो, हिजो थिएन, हल्का रिभाइज चाहिँ गरिदिउँ। डी कमा एस ठिकै छ, ग्रेटर भइरहेको। डिएसपी कमा कहाँ गयो? डिएसपी घुम्न, जिटी घुम्न गयो, ग्रेटर टोरन्टो। त्यसपछि के भयो? एकछिन होटलमा बस्यो, बस्दा बस्दै आफ्नो एक्सको याद आएछ उसलाई अथवा भेटेछ।
एचएक्स।
यसरी याद गर्नु पर्यो। डिएसपी जिटी एचएक्स यो आयो भने के हुन्छ? कुनै पनि वर्डको लास्टमा आयो भने यिनीहरू चाहिँ साइलेन्ट बस्छ, प्रोनाउन्स हुँदैन है त।
ओके।
डिएसपी कहाँ गयो? जिटी होटलमा बसेर अब यताउति भयो। ल, यता नि लास्टमा टी आयो कि आएन? त्यो के भयो अब? साइलेन्ट भयो। भनेपछि के हुने भयो? को त हुनुपर्ने थियो, तर एन टीसँग आउँदाखेरि के हुने भयो? न पनि साउन्ड हुने भयो, कोन त।
कोन त।
के हुने भयो? कोन त।
कोन त।
ठिक छ। कोन त मिन्स कन्टेन्ट अर सेटिस्फाइड।
यो एन र टी बिचमा आयो भने मात्रै नआउँछ है?
हो, नआउँछ।
नभए त अब त लास्टमा त भन्नु।
को त हुन त को त हुनुपर्ने हो नि त खासमा नियमअनुसार। को अनि ती तको अनि टी साइलेन्ट अनि यताको उता को त। कोन्तको कन्टेन्ट नै हो, सेटिस्फाइड सेम रहेछ है त, पढ्ने बेला मात्र डिफ्रेन्ट। ठिक छ।
कोन त।
बात समझ में आ रहा है ना? त्यसो थाहा छैन, मजाले लेख्दा हुन्छ। अब अर्कोमा जाउँ है त। भी मिन्स, वर्षा तिमी भन त। वर्षा।
त्यो पख्नु, म त अफ रहेछु, थाहा नै भएन पख्नु है। राम, अघिदेखि बोलिरहेको म।
ल ल, ठिक छ।
बा।
भी अनि आ, भीबाट भ, एबाट आ,
ब बा। अनि का नै भन्छ होला सीलाई होइन?
सीसँग के आयो फेरि?
ए आयो।
ए।
आई र ई आएको छैन नि त।
हजुर, छैन।
बस, त्यसपछि एल्समा पऱ्यो त्यो।
क ए का।
कासँग के आइरहेछ यहाँ, त्यो पनि विचार गर्नु पर्छ।
ए एन। कान हुन्छ त्यसो भए। होइन, एकछिन है।
काम क।
क क।
क त्यसपछि अ हुने भयो नि त यो।
एन भनेको अ। यो रुल त लेखेर रहेन रहेछ त कपीमा।
यहाँ के छ त? यहाँ भर्खरै लेखेको छैन?
छैन नि।
एनटी।
एन।
न पनि साउन्ड आउँछ। ओएन इएन इएन थियो होइन हाम्रो?
ए।
अनि त्यसमै स्ल्यास गरेर एएन पनि लेखौँ है त, स्ल्यास गरेर एएम पनि लेखौँ।
इएम पनि हो।
इएम इएन हो, अनि अर्को इएम पनि। यसै याद गर्दा हुन्छ, एएन एएम इएन इएम। ठिक छ। भनेपछि ठिक छ है त। भनेपछि के हुने भयो टोटल? भा क।
बा क।
भाक।
कबाट आयो कि आएन? कवाला साउन्ड आयो कि आएन? चन्द्रबिन्दुवाला।
आयो।
भाक।
भा क।
भा अ।
अब फेरि के आउने भयो? सीलाई के गर्ने?
सी भनेपछि
लाई त
स पढ्ने कि क पढ्ने?
स।
स।
ल आइरहेको छ है कुरो। भा क अनि स, सीले गर्दा त स आयो। अनि त्यसपछि लास्टमा के बच्यो? यस। यस भएपछि के गर्ने यसलाई?
साइलेन्ट।
साइलेन्ट, खामोस।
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 बा क बा कस।
के हुने भयो?
बाकस बाकस।
कस, बाकस।
बाकस।
बाकस, बाकस त याद आएन नि।
बाकस।
बाक।
बाकस।
Means vacation. Vacation.
Vacation.
Vacation.
बाकस।
बाकस। बाघ कहीँ गएर कोस्ने।
बाकस अनि बाकस।
भ्याकेसन, तर भ्याकेसनको लागि राम्रो वर्ड चाहिँ राखेको छैन। भ्याकेसन भनेको त हल्का रिल्याक्स सिल्याक्स चिल टाइप हुनु पर्यो नि, भाकस के हो यो?
हस।
मस कस।
बाकस।
ठिक छ, जे भए पनि बाकस भए नि, अब जे भए नि गर्नु त पढौ। ओ ओ ल पूजा तिमी भन त। ओ।
ओ सी सी सँगै आयो भने क।
क।
ओ क पी।
You भन न, you.
A you, you भने उ।
ओकु।
ओ पु प, प र इ सँगै आयो पे।
पी र ई ड्यास आयो भने यो के गर्ने भने मैले?
ए होइन?
ए ए भने हो कि ए भने हो?
ए भनेको।
ए ए।
ए भने।
अकुपे।
यो ई वाला भयो अथवा यसको लेफ्ट भयो अथवा राइट भयो। यसको यसलाई के पढ्ने भन्दाखेरि ए पढ्ने।
ए होइन त?
एना वाला ए।
होइन।
ए।
मिरर गर्छ, याद छ नि? ए। एना वाला ए। यसको लेफ्ट भए पनि ड्यास, राइट भए पनि ड्यास, क्याप भए पनि, जे भए पनि त्यसलाई ए नै पढ्नुपर्छ है त। भनेपछि के हुने भयो? पीबाट प अनि ईबाट
ए।
ए। के हुने भयो?
ओकुपे।
पे।
अकुपे।
ओकुपे हुन्छ, अकुपे हुन्छ।
ओकुपे।
ओ आयो नि त।
ओकुपे नि।
ओकुपे।
ओकुपे। ओकुपे।
ओकुपे।
अकुपे। अकुपे।
कुपेजी।
जेममा अकुपे।
जे न, जे न अकुपेमा भन न, जे न अकुपेमा।
जेमा। जेन अकुपे त भएन, हुन्न होला है सेन्टेन्स, के हुन्छ? के हो?
जेममा I love my occupation भनेको।
अकुपेसन बिजी होइन र?
जेम।
ए ए, सरी सरी, म त अकुपेसन भन्दै थिएँ।
होइन, ठिक छ, I love my business, ठिक छ त।
बिजनेस।
म त कस्तो अकुपे भन्नु अकुपेसन बिजनेस।
बिजनेस भन्दा बिजनेस होला फेरि त।
I'm बिजीलाई के भन्छ? I'm बिजीलाई ए ऐ भन्ने जुइस भनेको।
जसवी।
जसवी।
अकुपे।
ए, भनौँ न।
दिमाग पनि के भएको थुक्क।
ओसिसी भनेर अकुपेसन।
अकुपेसनतिर गएछ कि।
ठिक छ।
ठिक छ।
तर ठिक छैन पनि है त। ओकुपेलाई अकुपेसन भनेर बुझ्नु भएन, अकुपाई भनेर बुझ्नु पर्यो। ल फेरि सीको आयो, सीलाई के पढ्ने? क पढ्ने कि स पढ्ने?
सिई छ भनेपछि क।
काहे ऐसे करत हो तुम?
स नै हो। ए स नै रहेछ, सरी सरी, स।
स स।
ठिक छ।
आइरनीमा स।
सी को कुरो यीसँग छ, ऐसे मत करो, सब पढो। एस ई ए
से ले बे
पे
ले।
बग।
ब ब के हो?
ब
अब के के भन्यो भन त।
बग।
ब ब
सेलेक्ट ए अँ।
अब यहाँ लेखौँ है त एउटा बिआर भ, सी भयो भने क, सी भयो भने क, सिआर भयो भने ख।
सी बिआर भयो भने ब।
बिआर भयो भने भ, बी भयो भने ब, बिआर भयो भने भ, सिआर भयो भने ख, बी भयो भने भ, पिआर भयो भने के हुन्छ?
ब ख। प प।
सिटिजन।
बी फ होला नि, हो, फ हुन्न।
अनि पिआर भएपछि सिटिजन पनि भइन्छ नि त।
ए।
होइन, ठिक छ। अनि बिआर भयो भने चाहिँ के हुने भयो?
ब।
भ। के हुने भयो? सेलेब। सेलेब मिन्स सेलिब्रिटी। एकचोटि लेख मजाले। ठिक छ।
सेले।
सेलेब।
सेलेब।
सेले भ। सेलेब।
सेलेब। ल, अर्को एकजनाले ट्राई गर्ने।
प ई भनेको अ, आर भनेको घ, द भनेको दु होइन, एस भनेको साइलेन्ट।
के हुने? पी भनेको प,
प ई भनेको अ,
दु।
अ,
are भनेको घ,
घ,
अनि डी डियु भनेको दु,
दु।
एस भनेको साइलेन्ट।
एस भनेको साइलेन्ट होइन?
बग्दु।
मिल्यो होइन? तर अझ रुल लेखौँ है त साइडमा। अब सुरु सुरु भएर यो रुल आएको आइछ।
ए हरेक वर्डमा नयाँ नयाँ रुल आउँछ।
होइन, यो भवेल चाहिँ पढ्नुपर्छ कि यहाँ आयो भने ए पढ्ने भनेर।
इआर भयो भने ए।
ए।
यहीँ लेखिदिँदा हुन्छ सायद। इआर आयो भने ए पढ्ने सँगै। ठिक छ। भनेपछि के हुने भयो?
पेगदु।
प्याक्दु, प्याक्दु।
पेगदु।
प्याक्दु।
पेगदु।
पेग्दु।
फ्रेन्चमा आफू लस्ट भएको जस्तो त महसुस भएको छैन? जस्तो प्याक्दु, जस्तो प्याक्दु is C.
अ पेगदु।
पेग्दु।
प्याक्दु, पेग्दु यो गर्दा नि हुन्छ।
सुई पेग्दु।
पेगदु। जसवी पेगदु।
यिनलाई के भन्छ?
यिनलाई मैले त्यही सोध्न आँटेको थिएँ, यिनलाई के भन्छ?
यिनलाई आर्टिकल पढेपछि थाहा हुन्छ। अहिलेको लागि इएन अ।
अँ। जसवी पेगदु अ फ्रेन्च।
फ्रेन्च होइन, फ्रान्से, फ्रान्से।
फसे।
Je suis perdu en français. Lost in French. ठिक छ ब्रदर, नवीन ब्रदर, ठिक छ नि?
हजुर हजुर।
पेग्दु।
पेग्दु, पेग्दु त भएको छैन नि नवीन ब्रदर? यहाँ दुई तिनजना भयो, दुईजना भइसक्यो।
यो अलिअलि त्यो म हिजोको फेरि त्यो एकचोटि हेर्छु अनि केही भयो भने तपाईँलाई म भोलि के अरे हिजोको पनि एकचोटि मजाले हेर्छु कि मैले हाफ मात्रै हेरेको थिएँ कि।
ओके, जे होस् अहिले पढ्दा त हिजोमा धेरै डिपेन्ड छैन नि त अहिलेको त।
हजुर।
सुरुदेखि नै भनिदिइरहेको छु नि त।
हजुर।
तर हिजो आएको भए अलिकति इनर्जी बुस्ट चाहिँ हुन्थ्यो, किनभने फर्स्टचोटि र सेकेन्डचोटिमा फरक पर्छ, होइन? ठिक छ यतिसम्म?
हजुर।
ठिक छ।
ठिक छ है त, उसो भए ठिकै राखौँ। अब यता आउँ। धेरै भोकास गऱ्यो भने फेरि आज के पढ्ने हो भने कुरा
पेक्दु हुन्छ फेरि। धेरै भोकाब गऱ्यो भने पेक्दु हुन्छ।
प्याक्दु, नाइस, ठिक छ। ल, अब कन्जुगेसनको पालो आयो त। एउटा कन्जुगेसन आज पढ्नुपर्छ। कन्जुगेसन भनेको के हो भन्दाखेरि मैले भनेको थिएँ हिजो कि थिएन? To be. Conjugation भनेको के रहेछ भन्दाखेरि यता हल्का अब थोरै लेक्चर क्लास हुन्छ बोरिङ। कन्जुगेसन भनेको के रहेछ भन्दाखेरि हामी जस्तै कि इङ्ग्लिसमा हाम्रो प्याटर्न के हुन्छ भन्दाखेरि अब फर इक्जाम्पल हामी दुई तरिकाले सेन्टेन्स युज गर्छौँ। फर इक्जाम्पल यदि प्रेजेन्टमा छौँ भने के युज गर्छौँ? आईसँग गो अनि हिसँग गोज, होइन? यही नै हो प्याटर्न हाम्रो। यता भर्ब वान, यता भर्ब फाइभ। प्रेजेन्टमा छ भने, पास्टमा छ भने भर्ब टू अनि त्यसपछि फ्युचरमा छ भने विल आउँछ। तर प्रेजेन्टमा छ भने हामी के गर्छौँ? भर्ब वान कि भर्ब फाइभ। अनि अहिले हामी प्रेजेन्टमा मात्र फोकस गरिरहेको छौँ, पास्टमा पछि पढौँ है त। अथवा पास्ट भने is past, अहिले प्रेजेन्टमा कुरा गरौँ। दुईटा हामी भर्ब वान र भर्ब फाइभको कुरा गर्छौँ। भर्ब वान र भर्ब फाइभको कुरा गरिसकेपछि के हुने भयो भन्दाखेरि हामी दुई तरिकाले मात्र भर्बलाई मोडिफाई गर्छौँ कि भर्ब वान गो हो नि त खासमा रुट भर्ब, तर गोज त हामी भर्ब फाइभ बनेको। तर फ्रेन्चमा चाहिँ के हुँदो रहेछ, गाली गर्न मन लाग्छ सबलाई, के गरे यो फ्रेन्चमा चाहिँ के गर्न मन लाग्छ, के गर्न मन लाग्छ होइन, के हुन्छ भन्दाखेरि हरेक चिज पछि भर्ब मोडिफाई हुन्छ क्या। हरेक उसमै भर्ब मोडिफाई हुन्छ। जस्तै कि जसँग सुई आइरहेछ, टुसँग ए आइरहेछ, टु मतलब you, you भन्नु पर्यो भने छुट्टै भन्नु पर्यो। आई भनेको ज भइहाल्यो होइन, आईसँग सुई भन्नु पर्यो, टुसँग ए भन्नु पर्यो, यो तुको फर्म हो। तुलाई के भन्नु पर्यो अर्को, तुसँग ए भन्नु पर्यो, भर्ब हो ए। त्यसपछि he C अनि वान, ONE one, he सीसँग ए भन्नु पर्यो, EST। नु भनेको प्लुरल फर्म we, यो भनेको he slash she, she slash अनि वी. त्योसँग भर्ब के गर्नु पर्यो, युज ए गर्नु पर्यो। त्यसपछि नु भनेको वी, नुसँग सम गर्नु पर्यो। अनि भू भनेको प्लुरल फर्म अफ you, तिमीहरू, you in plural form, तिमीहरू, तिमीमा फरक छ नि त, तिमी भनेको सिङ्गुलर एकजनाले भन्यो, सबजनाले भन्नु पर्यो भने तिमीहरू। त्यसमा पनि ए, अनि त्यसपछि दे भन्नु पर्यो भने छुट्टै। ठिक छ? कसलाई रिस उठ्यो, के गरे आयो यो?
You.
केही समझमा आयो के भइरहेछ? केही समझमा आयो के भइरहेछ यहाँ? कन्जुगेसनको नाममा टेन्सन दिने काम भइरहेछ।
टर्चर।
ये टेन्सन नहीं है, ये टर्चर है। भनेपछि हामी अब एउटा भर्बको चाहिँ के हुने हो भन्दाखेरि हरेक कन्जुगेसन, हरेक भर्ब चाहिँ एकचोटि आइसकेपछि जसँग एउटा हिसाबले आउँछ, तुसँग एउटा हिसाबले आउँछ, इलसँग एउटा हिसाबले आउँछ अथवा होइन, इल भनेको सी सी इटसँग एउटा हिसाबले आउँछ, नुसँग एउटा, बुसँग एउटा, अनि त्यससँग एउटा। अनि यसको रिलेटिभ इक्जाम्पल बनाउँ है त। जस्तै कि हामी पनि सरसँग बोल्दाखेरि एउटा व्यवहार त एउटा हिसाबले बोल्छौँ, साथीसँग अर्को गालीको हिसाबले बोल्छौँ, ड्याडीसँग अर्को हिसाबले, त्यसपछि बससँग अर्को हिसाबले डिसिप्लिन भएर एकदम एकदम राम्रो इम्प्लोइ हुँ मलाई, तपाईँले निकाल्नै हुँदैन, एकदम काम गर्छु म। आफ्नो आफ्नो हिसाब छ कि छैन हरेक ठाउँमा? त्यस्तै भर्बहरू, फ्रेन्चको भर्बहरू एउटा व्यक्तिसँग अर्को व्यवहार गर्छ, अर्कोसँग अर्को, अर्कोसँग अर्को, अर्कोसँग अर्को, सबसँग सब तरिकाले। ठिक छ। क्यानाडाले सिटिजन इमिग्रेन्टसँग अर्को हिसाबले व्यवहार गर्ने हो, अनि पिआरवालासँग अर्को हिसाबले, अनि हामीसँग अर्को हिसाबले, इमिग्रेन्टलाई, पैसावालालाई अर्को हिसाबले, पिजिडब्लुपी सकेकोलाई अर्को हिसाबले, त्यस्तै। बुझ्यो कि बुझेन कन्जुगेसन के रहेछ भनेर?
बुझ्नु त बुझ्यो।
त्यही तर बुझ्न गाह्रो पो रहेछ त, होइन? तर यसमा केही यसको गुड न्युज चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ यसको रुल छ। त्यो रुल भएपछि सबको उही उही सेटमा उही प्याटर्नमा आउँछ क्या। एउटा रुल छ। अहिले म त्यो रुलतिर जाँदिनँ, जस्ट फर बिगिनिङको लागि केही केही वर्डहरू बोल्न आओस् ल है, म फ्रेन्च पढिरहेको छु, के पढिरहेको छु भन्दा je suis Anil त्यसो भन्न सक्नु पर्यो। Comment t'appelles-tu, je m'appelle, tu es, यस्तो सिम्पल सिम्पल सेन्टेन्सहरू बोल्नको लागि के हुनुपर्छ, योहरू चाहिन्छ। त्यही भएर अहिले चाहिँ हल्का स्टार्ट गरेको है त।
ओके।
अनि यो के भन्छ इङ्ग्लिसमा present tense, present continuous, past perfect, present perfect भन्छ नि। फ्रेन्चमा पनि यस्तो हुन्छ, प्रेजेन्ट पर्फेक्टहरू पनि हुन्छ कि के हुन्छ?
त्यसमा हुन्छ, तर त्यो भाष चाहिँ 12वटा पढ्नु पर्दैन, त्यसमा छुट्टिएर हुन्छ थोरै। जस्तै कि प्रेजेन्ट टेन्स, जस्तै कि मानिलिऊ कुनै भर्ब छ, जस्तै कि जुए भयो, त्यो भने चाहिँ प्ले हो खासमा, ठिक छ? ए जेबाट ज, ओ युबाट उ, इआरबाट ए, भनेपछि के हुने भयो? जुए।
जुए।
प्ले छ भनेपछि I am playing or I play, एउटै कुरा हो।
ए ओके।
Je suis joué भन्नु पर्दैन,
Je suis joué।
Je joué भन्दाखेरि भयो, I am playing or I play, बुझ्ने वालाले दुइटै बुझ्छ।
ए ए कस्तो अचम्म। ए ओके।
अचम्म कि सजिलो भयो त भन न, गाह्रो गर्दा नि अचम्म, सजिलो गर्दा नि अचम्म।
उता इङ्ग्लिससँग त रिलेटै नगर्नु हुँदो रहेछ।
रिलेट गर्ने होइन, दिमागमा राख्ने कुराहरू हो। एउटा सर्ट अफ ल्याङ्ग्वेज पढ्दाखेरि एउटा आफ्नो सबै बायसनेस, आफ्नो सबै माइन्डसेट होइन, कन्डिसनिङ, यो सब चेन्ज हुन्छ नि त। अब के के छ बिस्तारै बिस्तारै चेन्ज हुन्छ, यो कुरो हो है त, आउट अफ टपिक। तर आजको कुरा कन्जुगेसन भनेको बुझ्यो नि के रहेछ कन्जुगेसन? तर यसको टेन्सन गर्नुपर्ने कुरा छैन, एउटा रुल छ, त्यो रुल याद गएपछि सबमा त्यही एप्लाई हुन्छ, त्यसको लागि टेन्सन गर्नु पर्दैन। माथिको लागि के भन्छ? सिङ्गुलर, तलको लागि
प्लुरल।
प्लुरल, किनभने नु भनेको हामी भयो, तिमी तिमीहरू भयो, they भनेको आफैमा प्लुरल भयो, ठिक छ नि? ओके, अब हामी त भोकाब्स पढिसक्यौँ। अब के गर्नु पर्यो भन्दाखेरि अब यहाँ युज गर्नु पर्यो। दुईटा युज गर त पूजा तिमी जसवीसँग।
Je suis Ugu.
Je suis Ugu.
Et je suis occupé.
Je suis
Ugu.
उगु होइन? Je suis Ugu, I am happy.
एन्ड भनेको ए।
I'm happy. अर्को केही भन एउटा अझ।
अब युआर भनौँ के के I am.
अलग। होइन, जसवी वाला नै दुईटा भन न।
Je suis occupé. Occupé.
अकुपे होइन, ओ।
Occupé.
Sound जसवी होइन, जसवी ओ उ पे। अब यहाँ ड्यास दिन मिल्दैन, त्यो आफै त्यो है। Je suis occupé means I'm busy, I am busy हो र? धेरै बिजी भएको हो पूजा?
बिजी।
अहिले पढ्दा।
ओके, ठिक छ। अब अर्को नवीन ब्रदर, त्यो पनि दुईवटा भन्नु पर्यो। एउटा एउटा भन्दा हुन्छ, अर्को एउटा जसवी वाला मात्र।
Je suis perdu.
Peg. A Je suis perdu. I'm lost. I'm lost in someone eyes. त्यो होइन। ल ठिक छ। वर्षा, तिम्रो पालो एउटा जसवी वाला तिमी पनि एउटा भन।
Je suis malade. Je suis malade.
Malade.
मलाद भइसक्यो, अहिले धेरै डोजै गएको छैन।
Malade. Malade होइन?
मलाद सलाद नखाएपछि मलाद भयो।
Malade.
Malade.
I am sick. कोही ह्याप्पी छैन? ए जस ह्याप्पी आइछ।
म छु त।
कोन्ते छ, कोन्ते।
कोन्ते।
कोन
कोन्त कोन्त।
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 कुन त? कुन त?
यसलाई ठ्याक्कै साइडमा बरु एउटामा राख्दा इक्जाम्पलहरू। अर्को अब एउटा एउटा भन पूजा, तिमी एउटा भन तु वाला। तु।
Tu es content.
तु ए कोन्त।
Content.
तु ए कोन्त, स्पेलिङ पनि भन।
CONTENT.
कोन्त होइन? You are satisfied. ठिक छ। अर्को नवीन ब्रदर, एउटा तुए वाला।
तुए के भन्ने अर्को? तुए तुए फातिग।
तु
फातिग।
यो हो।
ठिक।
यो कसलाई पोइन्ट आउट गर्न खोज्नु भएको?
हजुर हजुर, होइन, यो जस्ट सेन्टेन्स मात्र त हो नि।
ओके, अनि वर्षा?
Tu es célèbre.
तु ए स्पेलिङ बनाऊ न।
Célèbre. C E को उका एकार L E को एकार B R E.
Celeb, Celeb.
celeb.
Célèbre.
Celeb.
Tu es célèbre.
Slave भन्न फेरि सेलिब्रिटीलाई दुःख लाग्ला, मलाई किन स्लेभ भनिरहेको छ।
Célèbre.
Spelling भन के हो सेलिब्रिटीको स्पेलिङ?
B R I T Y
C.
क्या
अनि CELEBRE
ठिक छ होइन?
बिएच नै लेख्नु भएको। अरू पढ्नु फेरि।
यही होइन?
होइन, उतापट्टि फ्रेन्चकोमा भने मैले।
सेलिब्रिटी।
सेन्टेन्स कन्भर्ट गर्नुभएको थियो नि, सिई स्पेलिङ के CELEBRE।
फ्रेन्चतिर।
ए यो होला।
फेरि अरू पढ्नेलाई कन्फ्युजन हुन्छ नि त।
सेलेब, ठिक छ।
सेलेब।
अर्को उसमा आउँ अब हिसीमा। के भन्छ हाम्रो कन्जुगेसन कहाँ गयो? यहाँ छ। अब यसलाई पनि ए नै भन्ने हो, इएसटीलाई पनि ए पढ्नुपर्छ है त।
ई।
यसलाई नि ए पढ्ने, यसलाई नि ए पढ्ने, तर यसमा टी चाहिँ छैन, यसमा चाहिँ टी एक्स्ट्रा छ, तर टी लास्टमा आए पनि साइलेन्ट भएर ए को ए नै हुने भयो है त। अनि इल एल ओ, इल भनेको पुरुष, अनि इल एल, एल भनेको फिमेल भयो, अनि ओ ओएम भनेको ओ हुने भयो। जस्तै कि यसमा चाहिँ हल्का डिस्क्राइब गरेर गर्दाखेरि के हुन्छ भन्दाखेरि इल भनेको
He.
He, L
L E.
भनेको प्रोनाउन्सिएसन कस्तो हुनुभयो? एल भनेको सी, एल से लग गई भन्छ नि, एल इल एल, ठिक छ। अनि अर्को छ ओ, ओ को मतलब हुन्छ वान एउटा, अर्को मतलब हुन्छ वी. अनि वी चाहिँ के हुन्छ? बोलीचालीमा मात्र, इन्फर्मल भन्छ होइन, बोल्दाखेरि मात्र, ठिक। अनि इट पनि सँगसँगै आउँछ, he जुन जहाँ छ त्यहाँ पनि इट आउँछ। इटको लागि हामीसँग छुट्टै वर्ड छैन, त्यही भएर अब काम चलाऊ भनेर यससँग एट्याच गरिदिएको छ है त। यति हो। यसले एकचोटि टाइम दिउँ, नगरौँ। इटको हामीसँग फ्रेन्चमा एउटा एक्ज्याक्ट त्यसको लागि छैन। इट चाहिँ यताउति काम चलाएर बस्ने भयो। फर इक्जाम्पल कहिले यता फेमिनिन भन्दाखेरि सीसँग काम चलाउने भयो, अनि म्यास्कुलिन भन्दाखेरि इलसँग काम चलाउने भयो, एल इलसँग टाँसेर आउने भयो है त। यसको आफ्नो अस्तित्व छैन। भनेपछि यो पोलिटिकल पार्टीलाई सम्झिनु हो भने प्रचण्ड हो, कहिले यता कहिले उता, अहिले गायब छ, आफू छैन। इल एल ओ, ओ भनेको ऊ भइहाल्यो, वी भनेको इन्फर्मल, ठिक छ नि। अब सेन्टेन्स फर्मेसनमा ल ल पूजाबाट स्टार्ट गरौँ त, एउटा बनाउँ त।
L A सेलेब L
एल कि L
L A
L A
A सेलेब
celeb होइन, सेले
अ भन्दाखेरि ओएन हुन्छ कि के हुन्छ?
हामी तिमी 1 to 10 क्लासमा थियौ?
ए थिएँ।
अनि अलाई के थियो? वानलाई?
वानलाई वान ए वान र अन भने एउटै हो?
अँ थियो होइन?
हो, अ आ आ
एल ए अ सेलेब।
आ
एल
वान एन्ड अ एउटै हो भने त हामी भन्छौँ नि त अ अथवा वान, वान वान र अ एउटै बुझ्न त बुझिन्छ, तर यहाँ चाहिँ उनै गर्नु पऱ्यो है त। जस्तै कि आलाई अ र उ, ठिक छ नि होइन? आ पढ्नु, युएनलाई के पढ्ने?
अ आ
आ आ इङ्ग्लिस होइन नि त, अ।
ए
एल ए आ सेलेब। यो खासमा कसलाई पोइन्ट आउट गर्नु खोज्नु भएको त्यो पनि भन्नु पर्यो।
She is a celebrity.
त्यही त, कसलाई चाहिँ भन्नु खोजेको?
मलाई।
वर्षालाई।
तो ऐसा बात है, कोही बात नहीं। वर्षा तिमी पनि अब केही भन्दैन हाम्रो पूजालाई।
म के भन्नु ल, एल
ए
ए उगु।
उगु उ गु। She is happy. Happy छौ? छैन भने फर्काइदेऊ, म छैन, अर्को भन।
म छैन भनौँ। जसवी फातिग फातिग।
फा
ए I A जसवी ना जसवी ना उगु।
न न ए ने फा उगु।
ना ने हो not
ठिक छ।
ल।
होइन तिमी छौ, मलाई तिम्रो कुरा सुन्दाखेरि तिमी ह्याप्पी नै जस्तो लाग्यो। ल ब्रदर आफ्नो पालो अब।
एल ए कुन त?
एल कि इल? इल गरौँ ब्रो हामी छुट्यौँ नि यहाँ।
ओके ओन ए सरी सरी यो On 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 कि के भन्छ यो?
इल? कुन बेला?
We are happy.
Okay own O ओएनलाई ओ पढ्ने, हामी
A
ओ।
रुलमा पढेछौँ नि त्यो त।
हजुर हजुर। ओ ओन होइन त?
ओएन आयो भने के पढ्ने? ओन ओ ओ पढ्दा हुन्छ।
कहाँ थियो रुल यार? हो, ओएन आयो भने ओ पढ्ने सिधा।
ए ओके ओके। ओ
ओ भनेपछि के हुने भयो?
ओ ए
ओ ए
कोन्त। कोन्त।
कोन्त, ओ ए कोन्त। We are satisfied.
ES हुन्छ कि इएसटी हुन्छ?
रुलमा हेरौँ के छ त्यहाँ।
उही पछि त इएसटी नै हुन्छ कि।
EST EST Q.
अनि आर भनेको त इएस होइन र?
त्यो यु पछिको त नि।
के भयो?
मैले भनेको बुझ्नु कसैले?
ES EST.
भन न, भन, बुझिहाल्छु नि, तिमी किन सेलिब्रिटी मान्छे, भन। के भयो?
त्यहाँ किन इएसटी भयो? इएसटी किन भयो?
इएसटी के हुनुपर्ने हो खासमा तिम्रो हिसाबले?
इएस हुनुपर्ने होइन र?
तुसँग पो इएस त।
इज भनेको एकछिन ल, म कन्फ्युज भएँ अब आएर।
ओके, केही छैन, अहिले टाइम छ, पानी सानी खाऊ केही।
सुन्नु न, इएस भनेको आर कि इएस भनेको आर होइन कि कन्जुगेसनसँग चाहिँ इएस आएको त्यो टियु भनेर ए प्रोनाउनसँग।
अहिले हामी के कुरा गरेर सारा रामायण सकिसक्यो।
होइन के?
यो जसँग सुई आउँछ, तुसँग ए आउँछ, इल ओ एसँग इएसटी आउँछ।
ए भयो भयो, बुझेँ बुझेँ बुझेँ।
रामायण सकेर सीताको हरण पनि भइसक्यो यहाँ।
इज.
कोन्त।
ठिक छ, यो इएसटी नै गर्नु पर्छ। ओएनसँग इल, एलओसँग तुसँग मात्र हो इएस। ठिक छ, यति त जानियो नि त। ल, एउटा एउटा लास्ट सेन्टेन्स बनाऊ अनि आजलाई गुड बाई गर्नुपर्छ।
हुन्छ। अब प्लुरलमा
होइन, सिम्पल, कुनै दिमागमा आइरहेछ भने म एकचोटि भोक्याब देखाइदिन्छु।
नुसम नुसम कन्त।
नुसम। अरू त्यो बाँकीको छ नि तलको प्लुरलवाला अलिकति भोलि डिस्कस गरौँ ल।
ए हुन्छ, त्यो सिङ्गुलर।
यसलाई अलिकति, किनभने यो पढ्ने बेला छुट्टै पढ्ने पर्छ क्या। जेट एल्सो, अनि यो कसरी इटीबाट आइरहेको नि त, यसको हेल्प लिनुपर्छ यताउति कुराहरू त।
ए
अनि त्यो भोलि नै गरौँला, अर्को कन्जुगेसन पनि थपौँला।
हुन्छ।
अहिलेको लागि एउटा एउटा सेन्टेन्स बनाऊँ यसमै, अनि त्यसपछि आजलाई भइहाल्यो। भन त केही सेन्टेन्स। एल ओ वर्षा भन केही।
दसवीं वर्षा।
हजुर।
कम्प्लेक्स सेन्टेन्स बनिदियो एकैचोटि।
कम्प्लेक्स कम्प्लेक्स चाहिँ के कम्प्लेक्स?
स्पेलिङ मिल्यो कि के बिग्रियो हेर।
जसवी।
ल पूजा, नवीन ब्रो,
अ,
के भन्ने त?
जसवी नवीन
हजुर।
कम्प्लेक्स आउन थालिसक्यो लास्टमा।
Il est il
जसवी पूजा
हजुर, N B हो, बी।
est il est
इल इल कि एल?
Il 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 est इलको कुनै नै भएन।
इल
Il est
N.
Il est के भनौँ? Il est malade. Il est malade.
मलाई इल आयो, अब इल भन्नु पर्यो, मलाद भनेर आउने।
Malade.
He is sick. को छ सिक यहाँ? ठिक छ Naveen brother, you wanna try another?
Je suis occupé.
Je suis occupé है त।
Occupé. Occupé, occupé, occupé. हजुर हजुर।
ओकुपे। वर्षा
हजुर।
Occupé, occupé.
अर्को।
Occupé।
Il est important.
इल कि एल?
Il.
Il est
Important.
अकु
Important.
अपोक्तन्त।
हिजो पढेको के?
इम्पोर्टेन्ट।
अपोक्तन्त सुन्दैखेरि अलिकति हुने।
कम्प्लेक्स भन्नु हुँदैन अनि कम्प्लेक्स बनाइदिएको।
अपोक्तन्त।
इम्पोर्टेन्ट।
हिजो भनेको होइन, अपोक्तन्त, अपोक्तन्त is important. को आयो is important? को हो? नाम भन्नु।
यो भनेपछि जो पनि हुनसक्छ नि।
मिस्ट्री, मिस्ट्रीको मिस्ट्री भइरहेछ।
He is थे अपोक्तन्त भने हुन्थ्यो नि।
Is थे।
ल, त्यो पनि गरौँ है। पूजाको सजेसन आयो।
पूजाको पनि कुरा गम्भीर छ।
कुरा गम्भीर छ है, कुरा गम्भीर छ।
दिनदिनै कुरा गम्भीर हुँदैछ यहाँ।
ल, ठिक छ। यो अब आजलाई यति गर्ने हो त।
हजुर।
हुन्छ।
हुन्छ हुन्छ।
यो हिजो र भोलि यो दुइटैको उ गरेर आउनु पर्यो, के भन्छ, पढेर है त।
हुन्छ।
हिजो र आजको?
क्लास भोलिको।
हजुर हजुर।
आज र हिजो पढाएको थिएँ नि त दुईजना, दुईटाको यसो प्र्याक्टिस गरेर आयो भने त्यो अलिकति मतलब बेस अफ इनर्जी मेन्टेन भइरहन्छ कि।
ए हजुर हजुर। हजुर, त्यो स्लाइडमा पनि तपाईँले त्यो लाइक हुन्छ नि, अब यो क्लास क्लास वाइज नै त्यो एड गर्दै जानुभयो भने सजिलो हुन्थ्यो कि भने। छुट्टा छुट्टै।
बरु म उतै, जस्तै कि फर इक्जाम्पल।
होइन होइन, लाइक छुट्टा छुट्टै स्लाइड पठाउनु भन्दा पनि एउटै स्लाइडमै कन्टिन्यू गर्दै जाने कि डे वान डे टू त्यो टाइपले।
ए ओके।
अनि एउटै स्लाइड हुन्छ नि त हामीसँग।
ओके ओके ओके, हुन्छ, त्यो गर्दा ठिक हुन्छ, पछिलाई रिभाइज गर्न हुन्छ होइन।
हजुर हजुर, त्यही त।
Nice suggestion, nice suggestion. ल, केही फिडब्याक छ भने गर्दै जाऊँ है, किनभने यो फिडब्याक एकदम जरुरी हुन्छ, नत्र इम्प्रुभमेन्ट अथवा केही मनमा भयो भने त्यो आउँदैन क्या, देखिँदैन। ठिक छ, जस्तो कि स्लाइडवाला कुरा भयो, अब भोलि हरेक दिन यसमै मतलब गयो भने त देखिन्छ नि त सबै कुरा यसमै।
हजुर, त्यही त।
अनि अरू पूजा केही छ भन्नुपर्ने?
छैन, मेरो त सब ठिक छ।
सब ठिक छ? ल, उसो भए सेन्टेन्सवालालाई तल राखिदिन्छु। टु टाइटल। ल, ठिक छ, भनेपछि अब रेकर्डिङ बन्द गर्छु।